आखिर २ वर्षाले किन नायिका स्वस्तिमा खड्कालाई बाल नै दिएनन्? आजको हिट नेपालमा हुनेछ यो विषयमा कुराकानी। साथमा नाई नभन्नु ल ५मा के फेरि दोहोरिए त पल शाह या पलको ठाउँमा आए नयाँ नायक, यो विषयमा कुराकानी हुनेछ। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 1,14,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई प्रेम गर्नुभएको छ, सब्स्क्राइब गर्नुभएको छ। जसले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले पनि रेगुलर हिट नेपालका भिडियोलाई हेरेर हिट नेपालको भिडियोलाई मन पराउनु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आजको हिट नेपालमा हामी तपाईलाई नाई नभन्नु ल ५मा आखिर को आए त नयाँ नायक वा पल शाह नै दोहोरिँदैछन्, यसको विषयमा कुराकानी गर्दैछौं। आदरणीय दर्शकवृन्द, चलचित्र नाई नभन्नु ल ४बाट नेपाली सिनेमा इन्डस्ट्रीमा ३ जना कलाकार भित्रिएका थिए। नायिका वर्षा राउत, नायिका आँचल शर्मा, त्यस्तै गरी नायक पल शाह यो क्षेत्रमा भित्रिएका थिए र उनीहरूलाई यो फिल्मले निकै ठूलो राहत पनि दिलाएको थियो र आज उनीहरू जुन स्थानमा छन्, जुन तरिकाले आफ्नो करियरलाई अगाडि बढाइरहेका छन्, त्यसको पछाडि नाई नभन्नु ल ४ को ठूलो हात छ भन्न सकिन्छ। र यसैले पनि नाई नभन्नु ल ५ बनिरहँदाखेरि हिरो को हो भन्ने डिमान्ड दर्शकले धेरै गर्नुभयो। हामीले जुन रिपोर्ट प्रस्तुत गरेका थियौं केही दिन अगाडि, त्यो रिपोर्टमा पनि दर्शकले आखिर नाई नभन्नु लका नायक को हुन्, के नाई नभन्नु ल ५मा पनि पल शाह नै हुन् त नायक भनेर सोधिरहनु भएको थियो। आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा नाई नभन्नु ल ५ का नायक र उनको तस्बिर लिएर सार्वजनिक भएका छौं। त्यसैले पनि तपाईलाई आजको यो रिपोर्ट विशेष हुन सक्छ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला कुराकानी सुरु गरौं। नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा केही नायिकाहरू उदाइरहेका छन् र ती नायिकाहरूबीच एक अर्कामा कम्पिटिसन पनि सुरु भएको छ। एकले अर्काको फिल्म नगर्ने, एकले अर्कोसँग फिल्म नगर्ने कुरा पनि चलिरहेको छ र यस्तो बेलामा अहिलेकी चर्चित नायिका स्वस्तिमा खड्कालाई आखिर दुई नायिका वर्षा राउत र वर्षा शिवाकोटीले किन बाल नै दिएनन्, आजको हिट नेपालमा हुनेछ यो कुराकानी। हो दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, जस्तो कि निर्देशक विकास राज आचार्यले चलचित्र नाई नभन्नु ल ५ का लागि जब स्वस्तिमा खड्काको फुपू दिदीको भूमिका खोजेका थिए, त्यति बेला उनले नायिका वर्षा शिवाकोटीलाई अफर गरेका थिए। वर्षा शिवाकोटी जो नाई नभन्नु ल २बाट नेपाली सिनेमा इन्डस्ट्रीमा भित्रिएकी थिइन् र वर्षा शिवाकोटीलाई फुपूको भूमिका अफर गरिएको थियो, तर वर्षा शिवाकोटी बन्न मानिनन् स्वस्तिमा खड्काकी फुपू र उनले फिल्ममा काम नगर्ने बताइन्। दर्शकवृन्द, त्यसपछि निर्देशक विकास राज आचार्यले स्वस्तिमा खड्काकी फुपूको भूमिकामा अर्की नायिका वर्षा राउतलाई अफर गरे, किनकि वर्षा राउतलाई एकपटक उनले अफर गर्नु स्वाभाविक पनि मानिन्छ। जब वर्षा राउत नै यो नाई नभन्नु ल ४बाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी हुन् भने उनले वर्षा राउतलाई एकपटक यो फिल्म गर्छौ त भनेर अफर गरेका थिए। तर अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा उदाउँदै गरेकी नायिका वर्षा राउतले पनि स्वस्तिमा खड्काकी दिदी बन्न अस्वीकार गरिन्। दिदी बन्न किन अस्वीकार गरिन् भन्दा म पनि अहिले करियरको एउटा फेजमा छु, अहिले नै यो खालको भूमिका गर्दाखेरि त्यो पनि आफ्नै उमेर समूहकी नायिका, आफ्नै जेनेरेसनकी नायिकासँग त्यो भूमिका गर्दाखेरि करियरमा धक्का लाग्ने भन्दै वर्षा राउतले पनि जुन भूमिका अफर गरिएको थियो त्यो भूमिका गर्न मानिनन्। अझ यसो भनौं, स्वस्तिमा खड्काको फुपू बन्न न वर्षा राउतले मानिन् न त वर्षा शिवाकोटीले नै मानिन्। आखिर दुईटा वर्षाले स्वस्तिमा खड्कालाई बालै दिएनन् र अन्तिममा हामीले बुझे अनुसार यो भूमिकामा अब नायिका केकी अधिकारीले काम गर्ने भएकी छन्। नाई नभन्नु ल ५मा केकी अधिकारीको इन्ट्री भएको छ र यो इन्ट्री सँगसँगै कलाकार पनि पाएको छ निर्माण पक्षले। दर्शकवृन्द, एउटा कुरा यो थियो र अर्को कुरा तपाईलाई हामी आज बताउँदैछौँ, विशेष गरी चलचित्र नाई नभन्नु ल ५मा कुन नायकले काम गर्दैछन्, के पल शाह नै दोहोरिँदैछन् यो फिल्ममा या नयाँ नायक आउँदैछन् स्वस्तिमा खड्काको जोडीको रूपमा, आज हामी तपाईलाई यो विषयमा जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, नाई नभन्नु ल ५बाट निर्देशक विकास राज आचार्यले नयाँ नायकलाई भित्र आएका छन् नेपाली सिनेमा इन्डस्ट्रीमा, जसको एक्सक्लुसिभ तस्बिर आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। निर्देशक विकास राज आचार्यले यो चलचित्रबाट कान्तिपुर एकेडेमीमा अध्ययन गरिरहेका नवकलाकार अभिषेक नेपाललाई भित्र आएका छन्। दर्शकवृन्द, नवकलाकार अभिषेक नेपाल जसले यो चलचित्रमा नायिका स्वस्तिमा खड्कासँग रोमान्स गर्नेछन्। स्वस्तिमा खड्काको जोडीको रूपमा अभिषेक नेपाल देखिँदैछन्। विकास राज आचार्यले चलचित्र नाई नभन्नु ल ४मा पल शाहलाई भित्र आएका थिए भने नाई नभन्नु ल ५मा पल शाह र आँचल शर्मासँग यो निर्माण टिमले एकपटक पनि कुरा गरेन। उनीहरूले पल र आँचललाई यो फिल्ममा काम गर्ने कि नगर्ने भनेर एकपटक पनि नसोधेको बुझिएको छ र उनीहरूले अभिषेक नेपाललाई यो सिनेमा इन्डस्ट्रीमा भित्र आएका छन्। दर्शकवृन्द, जसले नायिका स्वस्तिमा खड्कासँग यो चलचित्रमा रोमान्स गर्दैछन्। चलचित्रको छायाङ्कन सुरु भएको छ सोमबारबाट दर्शकवृन्द र विकास राज आचार्यले भदौ 8 गते यो फिल्मको रिलिज गर्नेछन्, जुन फिल्म नायक अनमोल केसीको क्याप्टेनसँग जुझ्ने अहिलेसम्म पक्कापक्की छ। दर्शकवृन्द, आज हामीले तपाईलाई नेपाली चलचित्रमा सर्वाधिक धेरै सिक्वल बनेको चलचित्र नाई नभन्नु ल 5बाट नेपाली सिनेमा इन्डस्ट्रीमा भित्रिएका नयाँ नायक जसले नायिका स्वस्तिमा खड्कासँग प्रेमको यात्रा तय गर्नेछन् नाई नभन्नु ल 5मा, जसको नाम हो अभिषेक नेपाल। तपाईलाई अभिषेक नेपाल कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, किनकि स्वस्तिमा खड्कासँग उनको जोडी कस्तो सुहाउँछ त्यो पनि कमेन्ट गर्नुहोला। र यो फिल्ममा अर्का नायक पल शाह नै हुनुपर्थ्यो या अभिषेक नेपाललाई लिएर पनि विकास राज आचार्यले ठिक गरे त्यो पनि तपाईले बताउनुहोला। र स्वस्तिमा खड्काको फुपू बन्नको लागि किन दुई नायिका वर्षा राउत र वर्षा शिवाकोटीले अस्वीकार गरेका होलान्, के उनीहरूले अस्वीकार गरेर ठिक गरे वा उनीहरूले स्वस्तिमालाई बाल नदिएर के गल्ती गरे, यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले तपाईलाई यो विषयमा कुराकानी गर्यौं। तपाईलाई आजको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन् भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। आखिर २ वर्षाले किन नायिका स्वस्तिमा खड्कालाई बाल नै दिएनन्? आजको हिट नेपालमा हुनेछ यो विषयमा कुराकानी। साथमा नाई नभन्नु ल 5मा के फेरि दोहोरिए त पल शाह या पलको ठाउँमा आए नयाँ नायक, यो विषयमा कुराकानी हुनेछ। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 1,14,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई प्रेम गर्नुभएको छ, सब्स्क्राइब गर्नुभएको छ। जसले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले पनि रेगुलर हिट नेपालका भिडियोलाई हेरेर हिट नेपालको भिडियोलाई मन पराउनु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आजको हिट नेपालमा हामी तपाईलाई नाई नभन्नु ल 5मा आखिर को आए त नयाँ नायक वा पल शाह नै दोहोरिँदैछन्, यसको विषयमा कुराकानी गर्दैछौं। आदरणीय दर्शकवृन्द, चलचित्र नाई नभन्नु ल 4बाट नेपाली सिनेमा इन्डस्ट्रीमा 3 जना कलाकार भित्रिएका थिए। नायिका वर्षा राउत, नायिका आँचल शर्मा, त्यस्तै गरी नायक पल शाह यो क्षेत्रमा भित्रिएका थिए र उनीहरूलाई यो फिल्मले निकै ठूलो राहत पनि दिलाएको थियो। र आज उनीहरू जुन स्थानमा छन्, जुन तरिकाले आफ्नो करियरलाई अगाडि बढाइरहेका छन्, त्यसको पछाडि नाई नभन्नु ल 4 को ठूलो हात छ भन्न सकिन्छ। र यसैले पनि नाई नभन्नु ल 5 बनिरहँदाखेरि हिरो को हो भन्ने डिमान्ड दर्शकले धेरै गर्नुभयो। हामीले जुन रिपोर्ट प्रस्तुत गरेका थियौं केही दिन अगाडि, त्यो रिपोर्टमा पनि दर्शकले आखिर नाई नभन्नु लका नायक को हुन्, के नाई नभन्नु ल 5मा पनि पल शाह नै हुन् त नायक भनेर सोधिरहनु भएको थियो। आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा नाई नभन्नु ल 5 का नायक र उनको तस्बिर लिएर सार्वजनिक भएका छौं। त्यसैले पनि तपाईलाई आजको यो रिपोर्ट विशेष हुन सक्छ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला कुराकानी सुरु गरौं। नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा केही नायिकाहरू उदाइरहेका छन् र ती नायिकाहरूबीच एक अर्कामा कम्पिटिसन पनि सुरु भएको छ। एकले अर्काको फिल्म नगर्ने, एकले अर्कोसँग फिल्म नगर्ने कुरा पनि चलिरहेको छ। र यस्तो बेलामा अहिलेकी चर्चित नायिका स्वस्तिमा खड्कालाई आखिर दुई नायिका वर्षा राउत र वर्षा शिवाकोटीले किन बाल नै दिएनन्, आजको हिट नेपालमा हुनेछ यो कुराकानी। हो दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, जस्तो कि निर्देशक विकास राज आचार्यले चलचित्र नाई नभन्नु ल 5 का लागि जब स्वस्तिमा खड्काको फुपू दिदीको भूमिका खोजेका थिए, त्यति बेला उनले नायिका वर्षा शिवाकोटीलाई अफर गरेका थिए। वर्षा शिवाकोटी जो नाई नभन्नु ल 2बाट नेपाली सिनेमा इन्डस्ट्रीमा भित्रिएकी थिइन् र वर्षा शिवाकोटीलाई फुपूको भूमिका अफर गरिएको थियो, तर वर्षा शिवाकोटी बन्न मानिनन् स्वस्तिमा खड्काकी फुपू र उनले फिल्ममा काम नगर्ने बताइन्। दर्शकवृन्द, त्यसपछि निर्देशक विकास राज आचार्यले स्वस्तिमा खड्काकी फुपूको भूमिकामा अर्की नायिका वर्षा राउतलाई अफर गरे, किनकि वर्षा राउतलाई एकपटक उनले अफर गर्नु स्वाभाविक पनि मानिन्छ। जब वर्षा राउत नै यो नाई नभन्नु ल 4बाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी हुन् भने उनले वर्षा राउतलाई एकपटक यो फिल्म गर्छौ त भनेर अफर गरेका थिए। तर अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा उदाउँदै गरेकी नायिका वर्षा राउतले पनि स्वस्तिमा खड्काकी दिदी बन्न अस्वीकार गरिन्। दिदी बन्न किन अस्वीकार गरिन् भन्दा म पनि अहिले करियरको एउटा फेजमा छु, अहिले नै यो खालको भूमिका गर्दाखेरि त्यो पनि आफ्नै उमेर समूहकी नायिका, आफ्नै जेनेरेसनकी नायिकासँग त्यो भूमिका गर्दाखेरि करियरमा धक्का लाग्ने भन्दै वर्षा राउतले पनि जुन भूमिका अफर गरिएको थियो त्यो भूमिका गर्न मानिनन्। अझ यसो भनौं, स्वस्तिमा खड्काको फुपू बन्न न वर्षा राउतले मानिन् न त वर्षा शिवाकोटीले नै मानिन्। आखिर दुईटा वर्षाले स्वस्तिमा खड्कालाई बालै दिएनन् र अन्तिममा हामीले बुझे अनुसार यो भूमिकामा अब नायिका केकी अधिकारीले काम गर्ने भएकी छन्। नाई नभन्नु ल 5मा केकी अधिकारीको इन्ट्री भएको छ र यो इन्ट्री सँगसँगै कलाकार पनि पाएको छ निर्माण पक्षले। दर्शकवृन्द, एउटा कुरा यो थियो र अर्को कुरा तपाईलाई हामी आज बताउँदैछौँ, विशेष गरी चलचित्र नाई नभन्नु ल 5मा कुन नायकले काम गर्दैछन्, के पल शाह नै दोहोरिँदैछन् यो फिल्ममा या नयाँ नायक आउँदैछन् स्वस्तिमा खड्काको जोडीको रूपमा, आज हामी तपाईलाई यो विषयमा जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, नाई नभन्नु ल 5बाट निर्देशक विकास राज आचार्यले नयाँ नायकलाई भित्र आएका छन् नेपाली सिनेमा इन्डस्ट्रीमा, जसको एक्सक्लुसिभ तस्बिर आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। निर्देशक विकास राज आचार्यले यो चलचित्रबाट कान्तिपुर एकेडेमीमा अध्ययन गरिरहेका नवकलाकार अभिषेक नेपाललाई भित्र आएका छन्। दर्शकवृन्द, नवकलाकार अभिषेक नेपाल जसले यो चलचित्रमा नायिका स्वस्तिमा खड्कासँग रोमान्स गर्नेछन्। स्वस्तिमा खड्काको जोडीको रूपमा अभिषेक नेपाल देखिँदैछन्। विकास राज आचार्यले चलचित्र नाई नभन्नु ल 4मा पल शाहलाई भित्र आएका थिए भने नाई नभन्नु ल 5मा पल शाह र आँचल शर्मासँग यो निर्माण टिमले एकपटक पनि कुरा गरेन। उनीहरूले पल र आँचललाई यो फिल्ममा काम गर्ने कि नगर्ने भनेर एकपटक पनि नसोधेको बुझिएको छ र उनीहरूले अभिषेक नेपाललाई यो सिनेमा इन्डस्ट्रीमा भित्र आएका छन्। दर्शकवृन्द, जसले नायिका स्वस्तिमा खड्कासँग यो चलचित्रमा रोमान्स गर्दैछन्। चलचित्रको छायाङ्कन सुरु भएको छ सोमबारबाट दर्शकवृन्द, र विकास राज आचार्यले भदौ 8 गते यो फिल्मको रिलिज गर्नेछन्, जुन फिल्म नायक अनमोल केसीको क्याप्टेनसँग जुझ्ने अहिलेसम्म पक्कापक्की छ। दर्शकवृन्द, आज हामीले तपाईलाई नेपाली चलचित्रमा सर्वाधिक धेरै सिक्वल बनेको चलचित्र नाई नभन्नु ल 5बाट नेपाली सिनेमा इन्डस्ट्रीमा भित्रिएका नयाँ नायक जसले नायिका स्वस्तिमा खड्कासँग प्रेमको यात्रा तय गर्नेछन् नाई नभन्नु ल 5मा, जसको नाम हो अभिषेक नेपाल। तपाईलाई अभिषेक नेपाल कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, किनकि स्वस्तिमा खड्कासँग उनको जोडी कस्तो सुहाउँछ त्यो पनि कमेन्ट गर्नुहोला। र यो फिल्ममा अर्का नायक पल शाह नै हुनुपर्थ्यो या अभिषेक नेपाललाई लिएर पनि विकास राज आचार्यले ठिक गरे त्यो पनि तपाईले बताउनुहोला। र स्वस्तिमा खड्काको फुपू बन्नको लागि किन दुई नायिका वर्षा राउत र वर्षा शिवाकोटीले अस्वीकार गरेका होलान्, के उनीहरूले अस्वीकार गरेर ठिक गरे वा उनीहरूले स्वस्तिमालाई बाल नदिएर के गल्ती गरे, यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले तपाईलाई यो विषयमा कुराकानी गर्यौं। तपाईलाई आजको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन् भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।